नमस्ते दर्शकवृन्द, तपाईँ बेला हेर्नुहुन्छ टेक्निकिफाई च्यानल र म रहेको छु आशिष अधिकारी। योभन्दा अगाडि मैले फ्री ETH mining 2020 भनेर राखेको थिएँ। यसमा चाहिँ हेर्नु भएको छैन भने कृपया यसमा गएर जति सक्दो छिटो यो लिङ्क थ्रु गरेर चाहिँ तपाईँले योबाट रजिस्टर गरि नै हाल्नु होला, किनकि एकदम नै राम्रो प्लेटफर्म छ यो, एकदम लङ टाइमको लागि चल्ने चाहिँ यो ढुक्क छु म चाहिँ, एकदम ट्रस्टेड छ र यहाँ गएपछि बुझ्नुहुन्छ तपाईँले यसबाट फ्रीमा पनि माइनिङ गर्न सक्नुहुन्छ, ETH mining गर्न सक्नुहुन्छ। एकै दिनमा तपाईँको लगभग 0.20 डलरदेखि माथि तपाईँले चाहिँ माइनिङ गर्न सक्नुहुन्छ, त्यति चाहिँ गेन गर्न सक्नुहुन्छ। केही गर्नु पर्दैन, बाउन्टी प्रोग्राम छ, बाउन्टी प्रोग्राममा भाग लिनुहोस्। जस्ट फेसबुकमा सेयर गरेर, इन्स्टामा सेयर गरेर, ट्विटरमा सेयर गरेर यहाँबाट केही मेगा हर्ट्ज पर सेकेन्ड यहाँबाट गेन गर्न सक्छ। त्यसपछि उसले माइनिङ गर्छ। यो भिडियोमा गएर कम्प्लिट ट्युटोरियल यहाँनिर छ, यहाँ गएर हेर्नु होला। र आज चाहिँ मैले कुरा गर्दैछु मल्टी कोइन एड्सको बारेमा। र त्योभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अब चाहिँ हामी जान्छौँ multicoinads.com होइन। योबाट तपाईँले एकैचोटि चारवटा कोइन BTC, BCH, ETH र LTCबाट चाहिँ तपाईँले केही न केही अर्न गर्न सक्नुहुनेछ। सो that यो पनि एकदम लेजिट र पे गर्ने खालको चाहिँ साइट छ एउटा। यसबाट तपाईँले ढुक्कले काम गर्नुहोला, थोत्रे थोत्रे गर्दै काम गर्नु होला, तर यसले पे गर्छ। यहाँबाट पेमेन्ट प्रुफ हामीले हेर्न सकिन्छ, त्यहाँबाट पनि कुरा गर्न सकिन्छ। ओके, सुरुमा मैले तल दिएको छु लिङ्क, त्यो लिङ्क थ्रु आउँदाखेरि तपाईँलाई यो इन्टरफेस देख्नुहुनेछ तपाईँले। त्यस पछाडि तपाईँ चाहिँ यहाँनिर तल जानु होला, गेट स्टार्टेड रजिस्टर now छ, यहाँनिर जानु होला रजिस्टर नाउमा। ओके, रजिस्टर नाउमा गइसकेपछि इमेल, पासवर्ड, त्यसपछि कन्फर्म पासवर्ड गरेर चाहिँ रजिस्टर गरिदिनु होला। अनि क्याप्चा यो I'm not robot गरेर गेट स्टार्टेड गरिदिनु होला। यो चाहिँ मैले गरिसकेको छु, त्यही भएर म लगइन गर्छु। म चाहिँ लगइन गरिसके पछाडि तपाईँलाई चाहिँ यहाँ मैले इमेल एड्रेस हान्छु र मेरो पासवर्ड हान्छु। तपाईँले पनि यस्तै गर्नुहोला। त्यस पछाडि I'm not robot click गर्छु। यहाँनिर के देखाउँछ अथवा देखाउँदैन कहिले कहिले, अनि यस्तो गर्छ, टिक लाउँछ, त्यसो लगइन गर्छु म चाहिँ। ओके, तपाईँले चाहिँ यो इन्टरफेस देख्नुहुनेछ। अब यसमा लगइन गरिसके पछाडि र यो इन्टरफेसमा यहाँ एकाउन्ट ड्यासबोर्ड छ, मल्टी कोइन फर्स्ट इयर छ, PTC ads छ, अनि प्लेस your add छ। तपाईँले आफ्नो एड अनि डिपोजिट गरेर पनि काम गर्न सक्नुहुन्छ। इम्पोर्टेन्ट फर अल युजर भन्छ, मस्ट भनेको छ। अब यहाँनिर यस्तो इन्टरफेस आउँछ, ल हेर्नुहोस् है त। अहिलेसम्म मेरो BTC balance भनेको यति छ, मैले यति क्लिक गरेको छु। BCH balance यति छ, ETH balance यति छ र LTC balance मेरो यति छ। र डिपोजिट गरेको छैन मैले कुनैमा पनि, विथड्र पनि गरेको छैन, किनकि विथड्र लिमिट पुगिसकेको छैन। र मेरो रिफर चाहिँ 0 छ, प्रमोसन टुल छैन, यो डाइरेक्ट स्ट्याटिक्स केही छैन। र रिक्वेस्ट गर्नको लागि मिनिमम ब्यालेन्स पुग्नुपर्छ, यो चाहिँ म तपाईँलाई सुरुबाटै भनेको छु। ड्यासबोर्ड यसरी खुल्छ है। त्यसो भए तपाईँ चाहिँ यसमा चाहिँ कहीँ नजानु होला तपाईँ, किनकि फ्रीमा युज गर्न चाहनुहुन्छ यसलाई भने मल्टिकोइन फोसिट र PTC एड्समा जानुहोस्, मल्टिकोइन फोसिटमा जानुहोस् सुरुमा चाहिँ, मेन चाहिँ यसको यही नै हो। ओके, मल्टिकोइन फोसिटमा गइसके पछाडि तपाईँलाई चाहिँ यसरी यो इन्टरफेस देखा पर्छ र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ बिटकोइनको पर क्लिकमा अथवा पर क्याप्चा फिल गरे पछाडि 5 तपाईँले सतोसी पाउनुहुन्छ। यसै गरी 30 ATH, अब यसमा 0.30 र 0 पोइन्ट यसरी चाहिँ 190 गरेर यसरी 40, यसरी चाहिँ तपाईँले चाहिँ एउटा क्लिकमा चाहिँ कस्तो भन्दाखेरि हरेक पटक चाहिँ तपाईँले यसरी चारवटामा चाहिँ तपाईँले क्याप्चा फिल गरेर चाहिँ यहाँबाट केही न केही अर्न गर्न पाउँछ। म अब तपाईँलाई देखाउँछु। जस्तै बिटकोइन फोसिटको कुरा भयो र यहाँनिर यसरी आउँछ, please click on the antibot link in the following code भन्छ। यहाँ O0O भनेको छ, यो भनेको O20 जस्तै छ। त्यसपछि यहाँ तिनवटा धर्को छ, यो तिनवटा धर्को, अनि 101 जस्तो छ, अनि 101, यसरी जसरी छ त्यसरी नै क्रम बाई क्रम तपाईँले राख्नुपर्छ। त्यसपछि तपाईँले यहाँ I'm not robot click गर्नु पर्यो। अब यहाँ टिक आउँछ, कहिले कहिले टिक आएन भने चाहिँ तपाईँले त्यहाँ के भन्छ त्यसलाई क्लिक गर्ने, अनि त्यसपछि बल्ल टिक आउँछ, अनि कलेक्ट your reward गर्ने। ओके, यसरी गुड जब भनेको छ र यति BTC coin has been added to your balance भनेको छ।
यो एड हुने बित्तिकै तपाईँलाई चाहिँ अब यसमै तल जानुहोस्, यहाँनिर इथेरियम फोसेट अटोमेटिक आउँछ है, अटोमेटिक आउँछ र फेरि सेम प्रोसेस गर्नु होला तपाईँले। एकदम नै लेजिट छ, योबाट पैसा पनि देखायो, पेमेन्ट प्रुफ म लास्टमा देखाउँछु तपाईँलाई चाहिँ। यो यहाँ 005 जस्तो छ, 005 सुरुमा, अनि 1 1 छ, यो छ सुरुमा जुन छ त्यही अनुसार चाहिँ क्लिक गरेर जानु होला। 202 लास्टमा छ अनि यो छ। त्यसपछि अब तपाईँले I'm not robot click गर्नु होला। ओके, यहाँ जब टिक आउँछ त्यसपछि कलेक्ट your reward गर्नु होला। ओके, अब यहाँबाट पनि कलेक्ट भयो। यसरी तपाईँलाई गुड जब भनेर यो देखाउँछ। जब यो देखाउँछ नि त्यसपछि तपाईँको यो काम भइयो, ओके गर्नु। अब तपाईँलाई जस्तै अब अरू बाँकी छन्, लाइट कोइन छ, अब फेरि लाइट कोइन 7 छ, अब 7 भयो, 6 छ, अब यो 6 हाल्नु पऱ्यो सुरुमा, अनि 8 छ, यो 8 हाल्नुहोस्। अनि त्यस पछाडि तपाईँले यो I'm not robot click गर्नुहोस्। सेम प्रोसेस, केही डिफिकल्ट छैन यो चाहिँ। कलेक्ट your reward भन्ने छ ल। ओके, योबाट पनि कलेक्ट भयो, गुड जब भनेको छ, 190 LTC has been added भनेको छ, ओके गर्नुहोस्। त्यस पछाडि तपाईँले चाहिँ अब बिटकोइन क्यास आयो होइन, अब मङ्की छ सुरुमा, यहाँ मङ्की लास्टमा छ तर मङ्की सुरुमा छ भनेपछि डग सुरुमा छ भनेपछि यहाँ के छ तल डग हान्नु पऱ्यो सुरुमा, त्यसो इलेफेन्ट छ, इलेफेन्ट हान्नु पऱ्यो, मङ्की छ बल्ल मङ्की हान्नु पऱ्यो, सेम प्रोसेस हो। त्यसपछि I'm not robot भयो। ओके, त्यसपछि कलेक्ट your reward गरिदिनुहोस्। ओके, यसको काम पनि भइयो, coin has been added to your balance भनेपछि ओके गरौँ। अब तपाईँको यहाँनिर हेर्नु होला है, यहाँनिर गएर हेर्नु होला। अब यो बिटकोइन फोसेटको लागि 2.52 सेकेन्ड, अनि यसमा इथेरियमको लागि यति, अब यति हरेक 5 मिनटमा तपाईँले चाहिँ यसको काम गर्न सक्नुहुने भयो 5 मिनटमा। अब त्यतिन्जेलसम्म तपाईँ पिसिडी एड्समा जानुहोस्, प्रत्येक 5 मिनट गऱ्यो त्यसरी कलेक्ट गर्न सक्नुहुन्छ है, एकदमै राम्रो छ। तपाईँ विदाउट इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ यसमा चाहिँ। र जस्तो पिटिसी एडमा चाहिँ जस्तो 0 पोइन्ट यतिको लागि चाहिँ 20 सेकेन्ड तपाईँले यो भ्यू एड गर्नुभयो भने 20 सेकेन्ड हेरेर तपाईँले यो पाउनुहुन्छ। यसरी चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर 39वटा छन् है, यसरी कलेक्ट गर्न सक्नुहुन्छ। अब डिपोजिट फन्ड भनेको छ, यसमा छोडिदिनुहोस्। यहाँनिर तपाईँले डिपोजिट गरेर जस्तै कति डिपोजिट गर्ने, डिपोजिट गरेर चाहिँ बिटिसी अनि एलटिसी, इटिएच र बिसिएचमा डिपोजिट गरेर पनि यहाँबाट अटोमेटिक पे आउट पनि लिन सक्नुहुन्छ है। यसरी पनि गर्न सक्नुहुन्छ। यही नै भयो, यसमा चाहिँ त्यस्तो डिफ्रेन्स छैन, केही छैन। 5 मिनटमा चाहिँ तपाईँ फेरि मल्टिकोइन फर्स्टमा जानुहोस्, हरेक 5 मिनटमा यहाँबाट चाहिँ तपाईँले केही न केही गेन गर्न सक्नुहुन्छ। कति गेन गर्न सक्नुहुन्छ भन्ने कुरा त तपाईँको त्यहीँ देखिसक्नुभयो। यो हरेक 5 मिनटमा यति चाहिँ गेन गर्न सक्नुहुन्छ योबाट, प्रत्येकबाट। र त्योभन्दा अगाडि तपाईँलाई मैले के देखाउँछु भन्दाखेरि यहाँनिर रिक्वेस्ट विथड्र छ नि, रिक्वेस्ट विथड्रमा जाउँ त हामी। र विथड्रमा मिनिमम थ्रेसहोल्ड भनेको यति हुनु पऱ्यो भन्ने कुरा छ है। एलटिसी यति हुनु पऱ्यो, बिसिएच यति हुनु पऱ्यो, इटिएच यति यति हुनु पऱ्यो। अनि त्यसपछि यहाँ कुनबाट झिक्ने हो तपाईँले, त्यहाँबाट एलटिसी हो कि, अनि त्यसपछि कति हो एमाउन्ट, अनि त्यसपछि यहाँ तपाईँको एड्रेस कति हो एलटिसीको, लाइट कोइनको, अनि विथड्र गर्ने। सिम्पल छ प्रोसेस, यही नै रहेको छ प्रोसेस है, त्यस्तो गाह्रो छैन, केही छैन। अब ट्रान्सफर फन्ड ट्रान्सफर गर्न मिल्छ, अनि त्यसपछि तपाईँको रिफरल हेर्न मिल्यो। र मेन कुरा यहाँनिर तपाईँको रिफरल लिङ्क पनि हुन्छ, त्यो लिङ्कलाई चाहिँ तपाईँले कपी गरेर साथीकोमा चाहिँ पठाइदिनु होला है। त्यसलाई जस्तो प्रमोसनल टुलमा जाउँ, यो टुलमा गइसके पछाडि चाहिँ तपाईँको यो मेन हुन्छ नि, यो छ नि, अब यसलाई चाहिँ कपी गरेर चाहिँ तपाईँको चाहिँ सोसियल साइटहरूमा चाहिँ हालिदिनु होला। त्यस पछाडि त्यहाँबाट पनि तपाईँलाई 20% रिफर कमिसन आउँछ त्यहाँबाट है, कसैले क्लिक गरे थ्रु क्लिक गऱ्यो भने। यही रहेको छ होइन। अब यसमा त्यस्तो भन्नुपर्ने अप्ठ्यारो त्यस्तो केही छैन। अब तपाईँलाई म पेमेन्ट प्रुफ देखाउनुको लागि चाहिँ म बाहिर जानुपर्छ। ओके, अब यहाँ क्लिक गरिसके पछाडि तपाईँले यसरी चाहिँ तपाईँलाई टाइम अनुसार 2 आवर्स 45 मिनट अगो चाहिँ 0.0002 LTC चाहिँ यहाँबाट गेन गर्छ। धेरै जसो एलटिसीमा चाहिँ चाँडो निकाल्न मिल्दो रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँले देख्न सक्नुहुनेछ एलटिसीबाट पे लिएको। अब तपाईँले सबैबाट कमाए पनि तपाईँ लास्टमा चेन्ज गरेर ट्रान्सफर गरेर एलटिसीमा पुऱ्याउन सक्नुहुन्छ। यो चाहिँ हो र यही नै भयो। केही कन्फ्युज लाग्यो भने भन्नु होला। multicoinads.com को बारेमा चाहिँ यति नै भयो र फेरि अर्को भिडियो ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन्छु। नमस्ते।